हेलो एभ्रिवान, आज फेरि तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर आएको छु र तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। र आजको मेरो यो भिडियो चाहिँ यो जेरेनियम प्लान्टलाई हामीले कसरी केयर गर्नुपर्ने, कारण अब रेनी सिजन स्टार्ट हुन लागेको छ है र रेनी सिजनमा चाहिँ हामीले यसको पुरा केयर गर्नुपर्ने हुन्छ है। यही विषयमा रहेको छ जुन चाहिँ भिडियो म तपाईहरुको अगाडि पनि सेयर गरिरहेको छु है र आशा गर्दछु तपाईहरुले यो भिडियोलाई मन पराइदिनुहुन्छ होला भनेर। र यो तपाईहरुले यो प्लान्ट जुन चाहिँ देखिरहनु भएको छ, यसको फ्लावर चाहिँ निस्किबस्छ, तपाईहरुलाई यादै छ है। र यसको मेन याद गर्नुपर्ने कुरा चाहिँ यो जुन चाहिँ पहेँलो भएको पत्ता हुन्छ येल्लो कलरको, यसलाई चाहिँ हामीले पुरा निकाल्नुपर्ने हुन्छ है। जब यो पहेँलो पत्ता हुन्छ यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ, कारण यहीँबाट तपाईहरु यसको प्लान्टमा चाहिँ यो एक प्रकारको स्मेल हुन्छ यसको पत्तामा चाहिँ, जुन चाहिँ त्यसले किराहरूलाई छिटो एट्र्याक्ट गर्ने हुन्छ है। त्यो भएर जति पनि यो पहेँलो पत्ताहरू हुन्छ प्लान्टको, त्यो चाहिँ तपाईले निकाल्नुपर्ने हुन्छ। र यो तपाईले जुन चाहिँ देख्नुहुन्छ यो मुनिको टुसा, यो चाहिँ तपाईहरुले अलिक म्याच्योर भयो भने यसलाई निकालेर चाहिँ यसको कटिङ लाउन सक्नुहुन्छ रेनी सिजनमा है। र यो पत्ता सँगसँगै जस्तै यो फ्लावर छ है, यो फ्लावर तपाईहरुको यो फुलिसक्नु लागेको छ, यस्तो फ्लावरहरू पनि निकालिदिनु पर्ने हुन्छ, कारण यो निकाल्नु भयो भने चाहिँ यो माथिको फ्लावरहरू अझै छिटो ग्रोथ भएर फुल्ने, राम्रोसँग फुल्ने गर्दछ है। त्यो भएर तपाईहरुले यसको फ्लावरहरू पनि निकाल्नुपर्ने हुन्छ। र यो पात देखिरहनु भएको छ, यसले चाहिँ यो मुनिको कम्पोस्टलाई टच गरिरहेको पातहरू जुन चाहिँ हुन्छ त्यसलाई पनि तपाईहरुले यहाँबाट निकाल्नु पर्ने हुन्छ है। जुन चाहिँ यो मुनि माटोसँग टच भएको पत्ताहरूदेखि चाहिँ तपाईहरुको यो इन्सेक्टहरू इजिली यो प्लान्टलाई एट्याक गर्ने भएको कारणले गर्दा तपाईहरुले यस्तो पनि याद गरेर निकालिहाल्नु पर्ने हुन्छ है। र यो तपाईहरुले यो प्लान्टलाई चाहिँ हरेक दिन नै आएर तपाईहरुले मोनिटर गर्नुपर्ने हुन्छ, कारण मैले अघि नै भने यसको यो प्लान्टमा चाहिँ एक प्रकारको स्मेल हुन्छ जसले चाहिँ किराहरूलाई छिटै नै एट्र्याक्ट गर्ने गर्दछ। जस्तै यहाँ देखिरहनु भएको छ तपाईहरुले यो बर्डमा यो व्हाइट स्पट आएको छ, यो चाहिँ किराको अन्डा हो, सायद यसले हिजो बेलुका आएर पारेको थियो होला। यस्तोलाई चाहिँ तपाईहरुले कटनले यसको यो किराको एक अन्डा चाहिँ सबै तपाईहरुले झार्नुपर्ने हुन्छ है। र यो तपाईहरुले यो अर्को यो देखिरहनु भएको छ, यो चाहिँ पात खाने किरा हो। यो चाहिँ एकदमै सानो हुन्छ यो किरा चाहिँ, तपाईहरुले ध्यानसँग हेर्नुभयो भने चाहिँ तपाईहरुले देख्नु सक्नुहुन्छ है। यसले चाहिँ पात मात्रै नभएर यो फुल्नु आँटेको बर्डलाई पनि खाने गर्दछ, बर्डको भित्र पसेर है, त्यो जुन चाहिँ फुलको गुच्छाभित्र पसेर भित्रभित्र खाएर फुल सुकाउने गर्दछ यो इन्सेक्टले चाहिँ। र तपाईहरुले यसलाई चाहिँ एकदमै हटाइहाल्नु पर्ने हुन्छ, कारण यसले फुल फुल्नु आँटेको पुरै बिगारेर लगिदिन्छ है। त्यही भएर तपाईहरुले एकदमै ध्यानसँग हेर्नुपर्ने हुन्छ। जस्तै यहाँ यो किरा हो, यो एकदमै सानो हुन्छ, यो चाहिँ बेलुका एक्टिभ हुन्छ, बेलुका चाहिँ यो माथि निस्किन्छ है र दिउँसो चाहिँ यसरी भित्र पसेर बस्ने गर्दछ प्लान्टको भित्र है। र कति कति चाहिँ तपाईहरुको यो जुन चाहिँ फुल्नु आँटेको त्यो फुलको गुच्छाभित्र पनि तपाईहरुले पाउन सक्नुहुन्छ यो किरालाई है। र यसलाई चाहिँ तपाईहरुले एकदमै ध्यानसँग हेर्नुपर्ने हुन्छ कुनै पनि प्लान्टमा। यो हेर्नुहोस् तपाईहरुले, यो किराले चाहिँ यो सबै यसको बर्डभित्र पसेर यो फुलै सुकाइदिइसकेको छ है। यो अब फुल फुल्दैन, यत्तिकै सुक्छ यो है। र तपाईहरुले यो चाहिँ सबसे डेन्जरवाला इन्सेक्ट भनौँ है, तपाईहरुले यसलाई चाहिँ समयमै ट्रेस गरेर तपाईहरुले यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ है। र आजलाई म तपाईहरुको अगाडिबाट बिदा लिन चाहन्छु है। तपाईहरुलाई यो भिडियो मन परे काइन्डली लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।